विषय र विशेषको साथमा।
मेरो देश मेरो Jagdamba cement. Jagdamba, Nepal's number 1 steel company. राष्ट्र निर्माणमा समर्पित।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी एकजना यस्ता व्यक्तिसँग संवाद गर्छौं जसलाई तपाईले चिन्न थालेको झन्डै 7 वर्ष भयो। 2007मा भारतीय एउटा च्यानलले गरिरहेको इन्डियन आइडोलमा नेपाली छोरा त्यो ताज पहिरन सफल भए र त्यस पछाडि नेपाली ढाका टोपी त्यो टाउकामा सधैँ उज्यालिरह्यो। तिनै प्रशान्त तामाङ जो अहिले नेपाली चलचित्र नेपाली गायनसँग समेत सम्बन्धित छन्। भारतीय प्रहरीको अर्केस्ट्राबाट आफ्नो जागिरे जीवन सुरु गरेका प्रशान्त तामाङ आज नेपालीको शान मात्रै बनेका छैनन्, नेपाली परिवारका स्थायी सदस्य जस्तै बनिसकेका छन्। तिनै प्रशान्त तामाङसँगको संवाद आजको कार्यक्रममा। तपाईँलाई स्वागत छ। आराम हुनुहुन्छ?
हजुर।
केमा व्यस्त हुनुहुन्छ आजकल?
विशेष त म नेपाल मेरो नयाँ चलचित्र प्रवास को लागि त्यो सुटिङको लागि म आएको थिएँ र अनि अलिकति आफ्नो परिवारलाई पनि यसो घुमाउने कि भनेर त्यो योजनाले आएको थिएँ।
कहाँ कहाँ घुमाउनु भयो? विगत 2 महिनादेखि यतै हुनुहुन्छ।
लगभग 1-1.5 महिना त सुटिङमै बित्यो होइन। अनि आमा पनि आउनु भएको छ। अनि जस आमाले अब अलिकति रिलिजियस हुनुहुन्छ अनि त्यही गुम्बाहरू यताउता लगेर आएछु।
जहाँ आमालाई ल्याइरहनु भएको छ ती ठाउँहरूमा तपाईँ गइसक्नु भएको थियो या तपाईँका लागि पनि त्यो नयाँ र रोमाञ्चक भइरहेछ?
त्यसै काम लिएर पनि गइयो त्यो ठाउँहरूतिर होइन, तर त्यसरी आफ्नो परिवारसँग चाहिँ जस आमासँग चाहिँ पहिलोचोटि म गइरहेको छु।
नेपालका कति ठाउँहरू घुम्नुभयो, कस्तो लागिरहेछ तपाईँलाई व्यक्तिगत रूपमा?
नेपालमा त अब भनौँ न प्रोग्रामले गर्दाखेरि धेरै ठाउँहरू पुगियो होइन, तर अब प्रोग्राम लिएर जानु र आफू त्यसै घुम्न जानु छुट्टै एउटा रमाइलो हुन्छ र जस जहाँ गए पनि रमाइलो त रमाइलो लाग्छ।
तपाईँ सुन्दर पहाडकी रानी भन्ने उपमा पाएको ठाउँमा जन्मेको मान्छे, जहाँ हरेक मान्छे नेपाली भाषा बोल्छ, नेपाली साहित्यको त उर्वर भूमि पनि हो त्यो, भलै नागरिकताका हिसाबले उहाँहरूसँग भारतीय नागरिकता हुन्छ होइन।
हजुर हजुर।
त्यो सुन्दर पहाडकी रानीबाट यो हिमाली मुलुकमा आइरहँदाखेरिमा, काम गरिरहँदाखेरिमा प्राकृतिक सौन्दर्यको हिसाबले कता बढी राम्रो लाग्छ?
प्राकृतिक त त्यही नै हो, डाँडाकाँडा त्यही नै हो होइन। अनि त्यही पानी झरी यहाँ पनि त्यस्तै भइरहेको हुन्छ घरिघरि होइन। अनि जस अलिकति बोल्ने शैली चाहिँ अलिकति छुट्टै हुन्छ र त्यसमा चाहिँ अलिकति आफूले नै त्यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ होइन। कति हामीले बोलेको बुझ्दैनन्, कति उहाँहरूले बोलेको मैले कतिवटा बुझ्दिनँ होइन। तर जे होस् नेपालमा आएकोदेखि प्रायः त सबै अहिलेसम्म चाहिँ मैले सिकि नै रहेको छु, बुझि नै रहेको छु। तर त्यस्तो प्राकृतिक हिसाबले त त्यस्तो बेग्लै त मलाई केही त्यस्तो लाग्दैन, उस्तै उस्तै नै हो।
उस्तै उस्तै छ। भने पछाडि नेपाली भाषा कम्प्लिटली अब यहीँको हामीले बोल्ने चाहिँ नेपाली भाषा सिकिसक्नुभयो।
हजुर हजुर। लगभग लगभग सिकिसक्यो।
पछिल्लो चलचित्र जो अभिनय गरिरहनु भएको छ त्यसमा गाउनु पनि भएको छ या अभिनय मात्रै छ?
गाउनु पनि गएको छु। मेरो चाहिँ प्रायः कस्तो हुन्छ भने आफूले गरेको चलचित्रमा प्रायः जस्तो मैले नै आफूले नै मेरो आफ्नै नै भनौँ न गीत मैले नै गाइरहेको हुन्छु। किनभने आफू अभिनय भनेको त पछिल्लो कुरो हो, तर गायन क्षेत्र त मेरो पहिलो उयो हो नि त, त्यही भएर अनि गाउन चाहिँ म गाउँछु।
कस्तो गीत गाउनु भएको छ यो पछिल्लो चलचित्रमा?
यसमा चाहिँ जस विदेशमा हामीले अब विदेश विदेश भन्छौँ होइन, र विदेशमा चाहिँ कति चाहिँ अब दुःख हुन्छ त्यो त हामीलाई थाहा हुँदैन, यहाँ बस्नेलाई थाहा हुँदैन। अनि ए पैसा छ विदेशमा पैसा छ भने मात्रै हुन्छ, तर त्यहाँ बसेर हामीले कति पीडाहरू हामीले भोग्छौँ त्यो स्टोरी चाहिँ बनाउनु भएको छ र त्यसमा जस राम्रो गीत पनि बनाउनु भएको छ उहाँले। हाम्रो नायक
तपाईँलाई गीत सम्झना छ?
छ छ छ।
किनभने प्रशान्त तामाङ भनिसके पछाडि कुराकानी त मिठो छँदैछ होइन?
हजुर
हाम्रा दर्शकका लागि तपाईँको गीत विशेष उपहार पनि हुनेछ।
हजुर।
मैले तपाईँलाई गाउन आग्रह गरेँ।
ए एकदमै यो गीत चाहिँ हाम्रो नारायण सरले, नारायण रायमाझी उहाँले लेख्नु भएको र बिबी सरको म्युजिक छ है। कस्तो छ भने, बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै दो बाटोमा दुईटा बाटो फाट्यो, एउटा बाटो परवास अर्को घर बास, कहिले पुरा होला राजै भेट हुने आशा।
प्रवास होइन यो सिनेमा?
प्रवास।
सिनेमा खेल्न सजिलो कि गीत गाउन सजिलो प्रशान्त तामाङलाई?
यस्तो हुन्छ, अब अभिनय अनि गायन दुइटै एउटा कामै हो होइन, तर आफूले भनौँ न मेहनत गरेर आफूले त्यसमा इन्ट्रेस्ट देखाएर आफूले काम गर्यो भने कुनै काम पनि गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। तर यो फिल्डमा चाहिँ अब मैले अब सानैदेखि गाउने गाएर आएको हुनाले चाहिँ गाउन अलिकति सहज लाग्छ मलाई। तर अब आफूले एकदमै मिहिनेत गरेर आफूले त्यसमा इन्ट्रेस्ट दिएर यो काम पनि म सिक्छु गर्छु भनेर गऱ्यो भने चाहिँ सजिलो हुन्छ।
कहिले लागेको थियो म नेपाली चलचित्रको नायक बनुला भनेर?
अहिले पनि मैले त त्यस्तो सोच्दिनँ हजुर, किनभने अब आफू त अब गाउनेतिर पऱ्यो होइन, जस सरहरूले माया गर्नुहुन्छ अनि कतिवटा क्यारेक्टरहरू आफूलाई सुट गर्छ भने सरहरूले अफर गर्नुहुन्छ र त्यसमा जस अब सिकिन्छ, काम सिकिन्छ भनेर नै गरिरहेको छु। तर अब सोच्नु त अभियसली कहिले पनि सोचेको थिइनँ।
होइन, तपाईँ त भारतीय प्रहरी जहाँ तपाईँ जागिर हुनुहुन्थ्यो त्यहाँ पनि अर्केस्ट्रामा हुनुहुन्थ्यो, त्यहाँ तपाईँ गाउनुहुन्थ्यो। त्यही मार्फत तपाईँ इन्डियन आइडल जस्तो एउटा सुप्रसिद्ध कार्यक्रममा र त्यसको ताज पहिरिनुभयो होइन?
हजुर।
तर त्यस पछाडि गायनकै सगरमाथा छुनुपर्ने तपाईँ त नायकको सगरमाथातिर लाग्नुभयो नि त।
त्यही मैले त्यही भन्नुभयो, म खासमा नायकपट्टि लागेको चाहिँ होइन, तर अब जस अब उहाँहरूले विश्वास गर्नुहुन्छ होइन, अनि अहिले पनि म एकदमै नायक हुन्छु भनेर म लागि परेको छैन। अब कतिवटा रोलहरूले आफूलाई सुट गर्छ होइन, त्यो भएर नै गर्ने कोसिस मात्रै गरेँ हो।
कहिले लाग्दैन दुईवटा डुङ्गामा खुट्टा हाल्यो भने धेरै दुर्घटना हुन्छ भन्ने भनाइ पनि छ।
हजुर।
मैले खास गायनलाई नै मुख्यताका साथ अघि बढाउनु पर्थ्यो होला जस्तो लाग्दैन?
होइन, गायनलाई नै मुख्य रूपले लिएर नै अगाडि बढिरहेको छु हजुर। अब अघि भने जस्तै अब त्यो अभिनय भनेको त्यो अपर्च्युनिटी हो होइन, बेला बेला आउने हो र त्यसलाई जस्ट कोसिस मात्रै गरौँ भनेर गरेँ मात्रै हो।
नायक नै भएर जिन्दगी चलाउने भन्ने केही छैन।
होइन होइन, त्यस्तो छैन, त्यस्तो छैन।
तपाईँ 2007 पछाडि जसरी नेपालमा भिज्नुभयो, नेपालीले नेपालीको छोरोकै रूपमा तपाईँलाई मतदान गरे, अभियानै पनि चलाए होइन, एउटा उपलब्धि पनि हासिल भयो। त्यस पछाडि आएर चलचित्र खेलिदिनु भयो गोर्खा पल्टन, त्यहाँ एउटा बडो मिठो गीत छ नि तपाईँको, त्यो गीत किन नसुन्ने?
घामको माया कि अर्को भन्नुभयो?
गोर्खा पल्टन।
ए त्यो सुन्नुहुन्छ हजुर?
प्लिज।
ए लौरे म त सोल्टिन छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिन दिलभित्र छुपाएको, तिम्रै माया लाग्छ सोल्टिन, हे सोल्टिन सोल्टिन सोल्टिन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन। Thank you.
छुट्टीमा आएको लाउरे छुट्टीमै बस्यो।
छुट्टीमा बस।
धेरै मान्छेको मनमा छ भारतीय प्रहरीमा अर्केस्ट्रामा थिए प्रशान्त, अहिले के गरिरहेछन्, जागिर के भइरहेछ, यावत प्रश्न पनि होला। त्यसको जवाब के छ तपाईँसँग?
हजुर। जागिर अहिले पनि छ होइन, अनि जस उहाँहरूको एउटा भनौँ न उहाँहरूप्रति मेरो एकदमै के भन्नु अब thank you त भन्नु सक्दिनँ, धन्यवाद त भन्नु सक्दिनँ होइन, तर उहाँहरूले मलाई जति सपोर्ट अहिले गरिरहनु भएको छ होइन, अहिले मैले ड्युटी गर्नु पर्दैन जे होस्, तर बेला बेला म कहाँ छु के छु, अनि त्यो चाहिँ उहाँहरूलाई जानकारी गराइराख्नुपर्छ। र अब यहाँबाट मेरो यो अब यता काम सिद्धिएपछि गएर फेरि एकचोटि हाजिर दिने हो अनि सरहरूसँग भेट्ने हो, त्यस्तो भइरहेछ।
यो जुन तपाईँले प्रिभिलेज पाइरहनु भएको छ, यो चाहिँ हरेक इन्डियन आइडलले त्यहाँ पाउने चिज हो या तपाईँका लागि विशेष रूपमा प्राप्त भइरहेछ?
त्यो त त्यस्तो त एउटा उसमा पुगेपछि सायद हुन्छ नै होला, तर हाम्रो पुलिसमा चाहिँ म एउटा भएँ अनि एकजना हाम्रो मभन्दा अलिकति सिनियर नै हुनुहुन्थ्यो, उहाँ चाहिँ स्विमर हुनुहुन्थ्यो होइन, उहाँले पनि यो प्रिभिलेज उहाँले पनि पाइरहनु भएको छ।
तपाईँलाई ती पुलिसका जवानहरूले पनि बडो धेरै सहयोग गरे होइन इन्डियन आइडल बन्न, बिदा दिने अफिसरदेखि लिएर तपाईँलाई त्यहाँसम्म जानुपर्छ, तिम्रो स्वर राम्रो छ भन्नेसम्म, र आज एउटा विशेष व्यक्तिका रूपमा भारतीय प्रहरीमा तपाईँका लागि स्थान सुरक्षित छ।
हजुर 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 हजुर।
तर त्यता फर्कन मन लाग्दैन अहिले?
फर्कन भन्दा पनि म जस अब बस्ने त म उता कलकत्ता नै हो र त्यहीँ जागिर पनि त्यही नै हो। अनि म जस आफू फ्री भएको बेला म गइ नै रहन्छु, अनि साथीसँग भेट्छु अनि यसो रमाइलो हुन्छ अनि सरहरूलाई भेट्न जान्छु। जस त्यस्तो एकदमै छुट्टिएको र टाढा भएको त हामी छैनौँ। म किन
तर तिमी नेपालतिरै रमायौ, तिमी यतातिर कम बस्छौ भनेर साथीहरूको गुनासो
होइन, म त यहाँ नेपाल त म कामको सिलसिलामा मात्रै हुन्छु होइन, र प्रायः जस्तो त म उता कलकत्तामा नै हुन्छु र त्यही भएर त्यस्तो अहिलेसम्म त गुनासो उहाँहरूले गर्नुभएको छैन, पछि पनि नगर्नु हुन्छ भन्ने आशा छ।
होइन। यति धेरै इन्डियन आइडलहरू भए, तपाईँभन्दा अगाडि दुईवटा इन्डियन आइडलहरू भइसके होइन, साथमा तपाईँ हुनुभयो, तर एउटा फरक खालको परिचय बन्यो क्या तपाईँको, हाम्रो लागि पनि अचम्भित हुने खालको।
हजुर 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 हजुर
त्यसमा जस्तै हामी तपाईँको फाइनल हेर्दै थियौँ, अर्थात् चरणबद्ध कार्यक्रमहरू हेर्दै थियौँ, उदित नारायण झाको तपाईँप्रतिको माया पनि हेर्दै थियौँ होइन।
हजुर
त्यो श्रृङ्खला पार गरिसके पछाडि एउटा रात आयो जति बेला तपाईँ इन्डियन आइडल बन्नुभयो होइन। नेपाली मूलको तर भारतीय नागरिक भन्ने थियो नि, तर तपाईँ त नेपालीकै छोरा बनिदिनु भयो।
हजुर हजुर हजुर। अब नेपालीकै छोरा नै भन्नुभयो, किनभने अब जस डाँडाकाँडामै जन्मियो होइन, अब दार्जिलिङ र नेपालको भनौँ न त्यो बोर्डर के नै छ र, केही छैन, एउटा बाँसले छुट्याएको मात्रै हो। तर हाम्रो बोल्ने सबै खानेदेखि लिएर लाउनेदेखि लिएर आफ्नो बोल्ने भाषादेखि लिएर सबै एउटा नै हो र त्यसमा आफूले नेपाली भन्नु के।
होइन, कतिपय यस्ता मान्छेहरू देखिन्छन् जस्तै तेन्जिङ नोर्गेको कुरा पनि 2029मा गएर उहाँले नेपाली नागरिकता त्याग्नुभयो। उदित नारायण झाको विषयमा पनि धेरै प्रश्नहरू उठे यहाँ।
हजुर
हुन त प्रतिभालाई एउटा देशको सीमाले छुट्याउनुहुन्न होला होइन, तर तपाईँ चाहिँ बसोबासका हिसाबले नागरिकताका हिसाबले त भारतीय नै हुनुहुन्थ्यो होइन।
हजुर हजुर हो हजुर।
तपाईँलाई के लाग्छ, नेपाली प्रशान्त तामाङ भन्दै मिठो लाग्छ या भारतीय प्रशान्त तामाङ भन्दै मिठो लाग्छ?
होइन, अफिसियली चाहिँ भारतीय प्रशान्त तामाङ नै हुनुपर्छ, तर अनअफिसियली चाहिँ नेपाली प्रशान्त तामाङ नै हो, नेपाली भन्दा नै हुन्छ। किनभने अब आफूले जे पनि डकुमेन्ट देखाउनु पर्दाखेरि आफ्नो त्यहाँनिर आफू बसेको पासपोर्टदेखि लिएर त्यो भोटिङ कार्डदेखि लिएर आइडेन्टिटी कार्डदेखि लिएर होइन, सबै आफू उताकै सबै हुन्छ। र तर जस नाममा त प्रशान्त तामाङ आयो नि त, प्रशान्त तामाङ आएको हुनाले त अब नेपाली नै भयो।
तपाईँलाई इन्डियन आइडल श्रृङ्खलाको अन्तिमचोटि अर्थात् फाइनलमा पुगिरहँदा गाएको गीत सम्झना छ?
गीतहरू त धेरै नै गाएँ हजुर।
फाइनलको मोमेन्टमा गाएको गीत
हजुर थाहा छ हजुर।
त्यो गाइदिनुहुन्छ
मैले नेपाली गीत एउटा गाएको थिएँ अनि त्यो गीत म गाउँछु है।
प्लिज?
गोर्खालीको छोरो म, गोर्खे मेरो नाम, आइलाग्ने शत्रुको म गर्छु काम तमाम, इतिहास पल्टाइ हेर या पुर्खालाई सोध, जितेकै छौ संसारलाई, अरूको जस्तै दुःख छ हामीलाई, निर्दय त होइनौ हामी पनि, वीर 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 गोर्खाली, वीर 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 गोर्खाली।
वीर गोर्खालीको छोरो प्रशान्त तामाङ, जसले अफिसियल नागरिकताका हिसाबले भारतीय नागरिक भए पनि यो मन त मेरो नेपाली हो। साँच्चै मनभित्र नेपाल साँचेको एउटा नेपाली छोरो प्रशान्त तामाङसँगको आजको यो संवाद जारी छ, हामीसँग रहनुहोला।
हरदम हरपल खबर तरङ्गमा तपाई प्रत्येक ब्रेकिङ न्युजसँग तपाईको प्रत्यक्ष सम्बन्ध जोड्ने प्रयास। अब देशका खबरहरू एक क्लिकमा। एपी न्युजको संकेत एनटिसी, एनसेल र युटिएलमा टाइप गर्नुहोस् न्युज र एसएमएस गर्नुहोस् 2888 मा र प्राप्त गर्नुहोस् ताजा खबर। ब्रेकिङ न्युजका लागि BRKN type गर्नुहोस् र 2888 मा सेन्ड गर्नुहोस्। प्राप्त गर्नुहोस् ब्रेकिङ न्युज। नरहनुहोस् बेखबर, किनकि तपाईँको एक एसएमएस मा पाउनुहुनेछ खबर भित्रको खबर।
पुनः स्वागत छ कार्यक्रममा व्यक्ति विषय र विशेषमा। आज हामीसँग प्रशान्त तामाङ हुनुहुन्छ। नाम सुन्नासाथ तपाईँका लागि थप परिचय आवश्यक छैन। प्रशान्त तामाङ इन्डियन आइडल 3, जो अहिले नेपाली चलचित्रका नायक बनेका छन्, नेपाली सङ्गीत क्षेत्रका गायक बनेका छन्, नेपालीका सन्तान बनेका छन्, नेपालीका छोरा बनेका छन्, तिनै प्रशान्त तामाङसँगको यो संवाद तपाईँलाई फेरि स्वागत छ। कतिपय मान्छेले चाहिँ के पनि प्रश्न उठाए भने यो तपाईँका लागि मैले तपाईँलाई चित्त दुखाउन सोधे होइन, मैले सुनेको प्रश्न जस्ताको तस्तै सोधेको। इन्डियन आइडल किन नेपाली गीततिर लाग्यो, किन हिन्दी चलचित्र हिन्दी सङ्गीतमा उसले स्थान बनाएन भनेर पनि मान्छेहरूले कहिलेकाहीँ कम्प्लेन गरेर सुनिन्छ। त्यस्तो के भइरहेको?
अब गीत सङ्गीत भनेको मैले हिन्दी गीत गाउनै पर्ने अनि गाएर मैले अगाडि बढ्नै पर्ने होइन वास्तविकमा चाहिँ, किनभने सङ्गीत भनेको त अब सङ्गीत मात्रै हो नि, अब नेपाली चाहे नेपाली होस्, चाहे त्यो हिन्दी होस्, चाहे बङ्गाली होस्, चाहे इङ्ग्लिस होस्, तर उहाँहरूको गुनासो पनि सही नै हो होइन। उहाँले अब मलाई यति सपोर्ट गर्नुभयो र उहाँहरूले त उहाँको गुनासो भन्नाले उहाँहरूको एउटा चाहना, म चाहिँ त्यो ठाउँमा अझै राम्रो गरोस् भन्ने उहाँको चाहना हो र त्यसमा मलाई एकदमै दुःख मन छैन, अझै म खुसी हुन्छु होइन। र त्यो मैले अब कोसिस त आफ्नो जारी नै हुन्छ, अहिले पनि गरिरहेको छु। तर के हुन्छ भने अब उताको इन्डस्ट्री भनेको धेरै नै ठुलो छ, आफूले सोचेको भन्दा ठुलो छ र इन्डियन आइडल जस्तो प्रोग्रामहरू त उनीहरूको कति कति के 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 भइरहेको हुन्छ र कम्पिटिसन धेरै नै छ, अनि त्यही भएर अलिकति गाह्रो भएको मात्रै हो। तर आफूले
तपाईँलाई अफर नआएको या तपाईँ सङ्घर्षबाट डराएको होइन?
होइन, अफर नआएको भन्नाले पनि अफर त आउने त होइन होइन, आफूले त्यहाँनिर मेहनत गर्नुपर्ने हुन्छ र स्टुडियो स्टुडियो धाउनुपर्ने हुन्छ र कतिवटा कुरा आफूलाई चित्त नबुझ्दो कुराहरू पनि आफूले त्यहाँ गर्नु परिरहेको हुन्छ होइन। जस अब इन्डियन आइडल भनेको त्यो एउटा प्लेटफर्म हाम्रो थियो होइन, त्यसपछिको स्ट्रगल चाहिँ त्यसपछि सुरु नै हुने हो र त्यसमा अहिले पनि कोसिस त जारी नै छ र जस उहाँहरूको सबैजनाको आशीर्वाद अहिले पनि छ भने मलाई लाग्छ छ पनि होइन, जस त्यो ठाउँमा अझै माथि
होइन, त्यही क्रिटिसाइज गर्नेहरूले चाहिँ प्रशान्त तामाङ इन्डियन आइडल भएको कि नेपाली आइडल भएको सम्म भन्न भ्याउँछन्।
हजुर होइन भन्नुहुन्छ भन्नु, त्यसमा मलाई एकदम त्यो केही चित्त दुखाउने मेरो उयो पनि छैन होइन। अझै त्यसमा अझै भनौँ न एन्करेजमेन्ट अझै बढ्छ कि उहाँले भन्नुभएको सही कुरा नै हो।
कुनै योजना छ अब मुम्बईको त्यो साङ्गीतिक भवसागरमा हेलिने र एकचोटि जसरी नेपाली सङ्गीत गीतमा प्रशान्त तामाङको आज नाम छ, इन्डियन आइडल मार्फत प्राप्त एउटा प्लेटफर्म त छँदैछ, त्यहाँ पनि एउटा अब धमाका मचाउँछु अर्थात् सङ्घर्ष गरेर स्थापित हुन्छु, त्यस्तो योजना केही बनाएको छ?
त्यो त योजना होइन, यो त त्यो भनेको त एउटा आफ्नो सपना हो होइन। जस आफ्नो आफूलाई पनि त्यो चाहना हुन्छ त्यो ठाउँमा पुग्ने, अझै त्यो राम्रो गर्ने होइन। अनि जस अब यत्रो ठुलो प्लेटफर्म आफूले पाइरहेछ र अझै राम्रो भयो भने झन् धेरै आफूलाई नै राम्रो हुन्छ र हाम्रै नाम हुन्छ भन्ने सोच हो। तर त्यसमा एउटा सर्टेन एउटा टाइम क्लिक हुनु पऱ्यो होइन, समयले साथ दिनु पऱ्यो। फेरि पनि
आजसम्म तपाईँलाई समयले साथ दिएन?
होइन, अब फेरि पनि भयो त्यही भने फेरि पनि अब जस्तै इन्डियन आइडलसम्म मलाई समयले पनि साथ दियो, सबै धेरै कुराहरूले मलाई साथ दियो होइन। अब पनि एउटा राइट टाइम फेरि क्लिक हुनु पऱ्यो होइन त्यसको लागि। अनि जस त्यो राइट टाइम एक दिन आउँछ भन्ने मलाई विश्वास छ।
इन्डियन आइडलहरूमा अभिजित सावन्तले जसरी आफूलाई स्थापित गरे त्यति बेला जुन क्रेज थियो, पछिल्ला इन्डियन आइडलहरू त्यति बन्न सकेनन् कि?
त्यही मैले अघि भनेकै कुराहरू फेरि म दोहोऱ्याउँछु दाइ, किनभने त्यही हो, अब धेरै नै अब वर्षै वर्षपछि इन्डियन आइडल भइरहन्छ होइन, अनि इन्डियन आइडल बाहेक अरू सोहरू पनि भइरहन्छ र धेरै नै अब कम्पिटिसन हुन्थ्यो। अब फर्स्ट इन्डियन आइडल अभिजित आउँदाखेरि फर्स्ट त्यो इन्डियन आइडल भयो होइन, छुट्टै क्रेज भयो र त्यसमा धेरै नै मान्छेहरूले धेरै नै भनौँ न अब एउटा अचम्मै कुरा भयो भनौँ न, एउटा राम्रो सो आयो इन्डियामा भनेर अब अलिकति धेरै नै यता उता भयो र पछिल्लो समयमा अब हुँदै हुँदै गएर अनि मान्छेलाई त्यति क्रेज हरायो।
छुट्टै क्रेज थियो।
तर जस मेरो टाइममा चाहिँ त्यो क्रेज चाहिँ हराएन, झन् बढेर गयो र पछि पछि जस अलिअलि हराउँदै गयो।
तपाईँलाई नेपाली चलचित्रमा नेपाली सङ्गीतमा ल्याउने श्रेय चाहिँ कसलाई जान्छ?
सबैभन्दा पहिला त हाम्रो जस अब म पुलिसबाट उता नगएको भए म सायद अब पुलिसमै रहने थियो होला होइन। त्यसपछि मेरो अब मैले त्यो एल्बम निकाल्ने सपना, त्यो गीत गाउने सपनाहरू सायद पुलिसमा पनि सीमित हुन्थ्यो होला। सबभन्दा पहिला श्रेय चाहिँ म हाम्रो डिपार्टमेन्टलाई नै दिन्छु, उहाँहरूले मलाई त्यो एउटा मौका दिनुभयो होइन। त्यसपछि गएर चाहिँ म यहाँ आएँ नि त। र
नेपाली गीत गाउन चाहिँ पहिला कसले अफर गर्यो?
नेपाली गीत गाउन पहिला मैले गीत गाएको भनेको उता सोनीकै एल्बममै मैले गीत गाएको थिएँ र उहाँहरूले मलाई सोध्नु भएको थियो, अब म नेपाली भएपछि अब नेपाली गीत मेरो एल्बममा हुनुपर्छ भनेर कुन चाहिँ गीत कुन कुन गीत राख्ने भनेर भने असारे महिनामा राखौँ अनि वीर गोर्खाली राखौँ नेपाली हो राखौँ भनेर मैले भनेको थिएँ। र अफर त उहाँहरूले दिनुभएको पहिलो चाहिँ, तर अब जे होस्
तपाईँले त्यहीँनिर मैले रोकेँ, जुन असारे महिनामा तपाईँले गाउनु भने असाध्यै मिठो होइन,
मिठो छ दाइ, मिठो छ।
त्यो गीत किन नगुनगुनाउने अहिले?
यो गीत चाहिँ जस मेरो बुवाले पहिला गाउनुहुन्थ्यो होइन, अनि मलाई थाहा थियो यो गीत चाहिँ, अनि त्यतिखेर मलाई सोध्नु हुँदाखेरि म यो गीत गाउँछु भनेर मैले भनेँ। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा।
अहिले चाहिँ मैचाङ के भन्छन्?
अहिले त मैचाङ के भन्नु, मैचाङको अब माया गर्छिन्।
धेरै धेरै प्रसादलाई मन पराउनेहरू, माया गर्नेहरूको भिडबाट आएको मैचाङ हो नि त, होइन?
मैचाङ हजुर।
नेपाल आउनु अगाडि नेपाली गीतलाई माया गर्दै नेपाली गीतहरू गाउँदै ढाका टोपी शिरमा लाएर इन्डियन आइडल बन्दै गर्दा र नेपाल आइसके पछाडि कस्तो महसुस भयो?
नेपाल त म पहिलोचोटि त होइन, सानोमा आमाले यहाँ मेरो आफन्तहरू सबै यहाँ हुनुहुन्छ होइन, अनि आमाले मलाई ल्याउनु भएको थियो, अलिअलि मलाई थाहा छ। र तर पछि अब त्यो
सेलिब्रेटीको रूपमा आउनुभयो नि,
हजुर त्यो अब छुट्टै त्यो एउटा छुट्टै रमाइलो थियो होइन। जे होस् अब आदर सत्कार गर्नुभयो, माया गर्नुभयो र जस अहिले पनि नेपाल आउँदा एकदमै खुसी लाग्छ। जहाँ जान्छु सबैले सम्मान गरिरहनु भएको हुन्छ अनि आदर गरिरहनु भएको हुन्छ र आफूलाई अब मान्छेलाई इज्जत नै त हो, अब पैसा रुपियाँ त अब मान्छेले जसरी पनि कमाइहाल्छ र इज्जत कमाउनु अब एकदमै मलाई एकदमै
त्यो तपाईँलाई पुगिरहेछ। आफ्नो स्थायी जागिर पनि छ, आफ्नो घरखेत पनि छ, अहिले कमाइ पनि छ।
हजुर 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 कमाइ।
तर तपाईँ जो कमाइ गरिरहनु भएको छ, अब मानिसले भन्छ पैसा केही होइन, होइन, तर फेरि मानिसले सोध्छ पैसा केही पनि हो, होइन?
हजुर, केही पनि हो।
त्यसरी हेर्दाखेरिमा फेरि पनि मेरो भनाइ, तपाईँ जुन ठाउँमा बस्नुहुन्छ, जुन ठाउँमा तपाईँ जागिर गरिरहनु भएको छ र जुन तपाईँको कमाइ हुनुपर्थ्यो नेपाली सङ्गीत क्षेत्रमा, नेपाली सिनेमामा त त्यस्तो कमाइ छैन,
मान्छे सन्तुष्टि हुन पनि मान्छेले सिक्नु पर्यो होइन। पहिला मैले कति कमाउँथेँ होइन, त्यसमा पनि म सन्तुष्ट नै थिएँ। अहिले कति कमाउँछु त्यसमा पनि म सन्तुष्ट भइनँ भने मैले अझै योभन्दा बढी अझै मैले गर्नु खोजेँ भने त जे पनि कुरा अब आफूले बढी चाह्यो भने त त्यो त नराम्रो भएर नै जान्छ। र जे होस् अहिलेसम्म मलाई सुख छ, आफ्नो परिवारलाई मैले पाल्न सकिरहेको छु, हेर्न सकिरहेको छु होइन, आफू खुसी छु, त्यो बाहेक अरू मलाई केही चाहिँदैन।
होइन? तपाईँलाई नेपाली गीत गाउँदा दिने रकम त त्यति ठुलो हुँदैन नि त।
तर त्यसमा त्यो रकम मात्रै दिनु हुँदैन नि त, त्यसमा सबै माया ममता सबै थपेर दिनुहुन्छ नि त।
कति मिठो बोल्न जान्नु भएको छ होइन तपाईँले। खास गरी हाम्रो प्रवास क्षेत्रका नेपालीहरू जो दार्जिलिङमा बस्नुहुन्छ, कालिम्पोङमा बस्नुहुन्छ, सिक्किममा या भारतको अन्य कुनै ठाउँमा बस्नुहुन्छ, उहाँहरूको सबसे ठुलो कुरा चाहिँ मिठो बोली नै हो।
खै दा, हामीले अब जस हामीले जे सिक्यौँ, अब हामीलाई जे सिकाउनु भयो हामी त्यही बोल्छौँ दाइ।
अबको योजना के छ?
अब यहाँ अब लगभग मेरो काम सिद्धिन लाग्यो होइन, अनि जस परिवारलाई पनि अलिकति घुमाउन मैले पाएँ र
अहिले आमासँगै मैच्याङ तपाईँ तिनजना आएको हो?
हजुर हजुर आमासँगै। अनि अब मेरो डबिङको एउटा काम छ, अनि त्यो डबिङ र अनि प्रोग्राम पनि एक दुईवटा प्रोग्राम पनि छ र आमा र माइचाङलाई चाहिँ म पठाइदिन्छु, अनि म चाहिँ त्यो काम सिद्धाएर फर्किन्छु।
त्यस पछाडि फेरि जति बेला सिनेमा खेल्न बोलाउनु हुनेछ, गीत गाउन बोलाउनु हुनेछ अनि आउनुहुन्छ।
त्यसपछि फेरि हजुर
एल्बमको कुनै नयाँ एल्बमको केही योजना छ?
नयाँ एल्बमको अब गीतहरू मैले कलेक्सन गरिरहेको छु, अनि जस 3-4वटा गीत त रेडी भइसकेको छ र अब यो वर्षभित्रमै गरिहाल्ने भनेर, यो वर्ष भन्नाले पनि यो 3-4 महिनाभित्रमै गरिहाल्ने भने।
त्यो कम्प्लिट नेपाली गीतको एल्बम हुनेछ या त्यसमा हिन्दी गीत पनि समावेश हुन्छ?
त्यसमा हिन्दी गीत पनि एउटा रहनेछ, हिन्दी गीत पनि रहनेछ, अनि अरू त प्रायः नेपाली।
कस्ता गीतहरू समावेश गर्नुभएको छ?
यसमा चाहिँ जस सबभन्दा पहिलो कुरो त अब सरी मान्छेहरूको गुनासो के थियो भने प्रशान्तले रिमिक्स मात्रै गायो भन्ने गुनासो थियो। अब गुनासो धेरै हुन्छन्, अनि त्यसलाई नै अब आफूले स्वीकार गर्दै जाने हो र त्यसलाई अब आफूले सुधार्ने हो नि।
स्वीकार गर्दै सुधार गर्दै।
अनि यस एल्बममा चाहिँ यस प्रायः त के अब सबै नयाँ गीत नै हुनेछ।
यो एल्बममा समाविष्ट गीत कुनै तपाईँले हाम्रा दर्शकका लागि तपाईँको आजको यो कुराकानीको उपहारका रूपमा, यो बिहानीको तपाईँको साधुवादका रूपमा हामी किन प्रयोग नगर्ने?
ए हजुरले बिहानीको रूपमा भनिहाल्नुभयो होइन, बिहानीकै त्यो यसलाई लिएर म गाउँछु एउटा गीत छ है। यो गीत चाहिँ हाम्रो डम्बर नेपाली उहाँको शब्द सङ्गीत उहाँकै हो र उहाँले गर्नुभएको छ गीत चाहिँ। भालेको डाकमा उनीलाई सम्झे के भो कि उनीलाई, काँडाको बाटो हिँडिन् कि सायद बिझ्यो कि उनीलाई, बिझ्यो कि उनीलाई। भालेको डाकमा उनको याद आयो के भो कि उनीलाई, के भो कि उनीलाई।
सायद उनलाई केही नहोस्, होइन? हर दिन हर क्षण प्रशान्तको यस्तै स्वास्थ्य, यस्तै स्वर र हामीसँगको पारिवारिक सम्बन्ध यस्तै रहिरहोस्।
हजुर, thank you दाइ,
तपाईँको आजको यो समय, यो सङ्गीत, यो मिठो कुराकानी, यो सबैका लागि तपाईँलाई धन्यवाद।
thank you, हजुरलाई धेरै धेरै धन्यवाद छ।
प्रशान्त तामाङ इन्डियन आइडल 2007 अनि नेपाली आमाका एक छोराका रूपमा अहिले नेपालीहरूसँगै, नेपाली परिवारसँग, भलै हामीले बारम्बार तपाईँका लागि भन्यौँ, दार्जिलिङ लगायतका क्षेत्र जहाँ नेपाली भाषीहरू बस्नुहुन्छ उहाँहरूको मनमा नेपाल छ, उहाँहरूको तनमा नेपाल छ, तर नागरिकताका हिसाबले, राज्यको सीमाका हिसाबले उहाँहरू नेपाली हुनुहुन्न। तर नेपाली परिवार, नेपाली ढाका टोपी, नेपाली सगरमाथा, नेपाली बुद्ध, यो सबै उहाँहरूका लागि प्रिय छ। तिनै प्रशान्त तामाङसँगको यो कुराकानीसँगै कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।